हामीलाई पीडा छैन। हाम्रो अध्यक्ष भ्रष्टाचारमा मुद्दा परेर निलम्बन हुनुभएको छ, उहाँको अध्यक्ष जेलमा छ, अनि निरीह भनेर यहाँ भन्न पाइन्छ?
सबैलाई प्रिया मान्यज्यू, सबैलाई प्रिया छ,
हामीलाई पीडा छैन।
मानव तस्करको संरक्षण गर्ने, जनता
प्रिया छ। एक मिनट, एक मिनट मान्यज्यू,
तपाईँहरू पार्टी सभापति जेलमा छ, हाम्रो निलम्बनमा छ।
बेच्ने अनि संरक्षण गर्ने, त्यसबाट उठाएको घुस बनाएर वितरण गर्ने, त्यसको विरुद्धमा बोल्नको लागि यहाँले किन रोकेको छ त?
गर्नुहुन्छ तपाईँहरू यार बेगरले। अनि के रासोपाले मात्र ठेका लिएछ?
त्यसो भए उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउन तयार हुनुहोस् न त।
के अनि हामी उठेको छौँ अनि रासोपा मात्र ठेकदार हो, हामी
यो समितिबाट निर्देशन गर्नु न त।
मान्यज्यू, पार्टीगत
होइन। हामी उठेको छैन सदनमा,
यहाँहरूलाई
मान्यज्यूहरू,
हामीले विरोध गरेको छैन।
मेरो अनुरोध यही छ, त्यसकारण सबैजना एक ठाउँमा
मान्य
एकरो ठेकदार हुन पाइएन नि। मिडियाको अगाडि के मलाई
सँगसँगै रहिदिनुहोस् न। मेरो अनुरोध यति छ यहाँहरूलाई, सँगसँगै रहिदिनुहोस्।
ज्यू,
तपाईँले रह भनेर रहने, नरहेर
उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउन सँगसँगै रहिदिनुहोस् न, तर मानव
तपाईँ
हाम्रो पार्टीको कुरा हुन्छ।
तस्करीलाई समूहमा पुर्याउनलाई
सबैजना चुप लाग्नुहोस्।
कुरा गर्ने ठाउँ
निर्देशन गर्नुहोस् न।
एक मिनट, तपाईँ सबैजना चुप लाग्नुहोस्, तपाईँ सबैजना चुप लाग्नुहोस्।
गणेशजीको कुरो रोक्नु त त्यसो भए।
मान्य गणेशजी, एकछिन चुप लाग्नुहोस्, तपाईँ पनि सबैजना एकछिन चुप लाग्नुहोस्।
संवेदनशील विषयमा, यति संवेदनशील विषयमा आज पनि 1.5 लाख महिला, घरेलु महिलाहरू विदेशमा विचलित छन्, तिनीहरूको उद्धार गर्दै गर्दा मन्त्रालय उद्धार गर्न सक्दैन।
मान्यज्यू,
अनि यस्तो विषयमा छलफल गर्दै गए खै गृहमन्त्री, खै श्रम मन्त्री?
मान्य गणेश पराजुलीज्यू, तपाईँ त कुरा त मान्नुहोस् कम्तीमा।
यहाँहरूले मान्नुभएको छ र मैले मान्नको लागि
जनताको कर खाएर अनि के अरे कहिले कर्मचारी र कहिले फलाना फलाना भनेर देश विदेश घुम्न जाने।
यो कार्यक्रम के गणेश पराजुली मान्यज्यूको मात्रै हो र?
मान्यज्यू, मान्य गणेश पराजुलीले कुरा राख्दै गर्दा केही आपत्तिजनक कुरा भयो।
उहाँको मात्रै हो? समय उहाँलाई मात्रै हुन्छ हो? अनि तपाईँका चाहिँ अब त्यसो हो भने उहाँहरूले जति बेमान कसले गरेको छ त त्यसो भए भनौँ
सूर्यमानजी, तपाईँ एक मिनट, एक मिनट रोक्नुहोस्।
हुन्छ। यो कुरा समय तोक्नु पर्दैन।
तपाईँ रोक्नु न एक मिनट, एक मिनट तपाईँ रोक्नुहोस्।
अब
मानव तस्करी विरुद्धमा छानबिन गर्नको लागि ठाउँमा पुग्नुहोस् न।
ठेकदार हुन्छ यार।
मान्य गणेश पराजुलीज्यूले राख्दै गर्दा केही कुराहरूमा मान्यज्यूहरूको आपत्ति भयो, केही विषयवस्तुहरू आजको विषयभन्दा बाहिर गयो। त्यसकारण यस विषयमा अब हामीले यो समितिमा एउटा छानबिन समिति गठन गरेर उहाँको विषयवस्तुमा पुनः हामी विचार गर्नेछौँ भन्ने कुरा म राख्छु र तपाईँ अब एक मिनटमा चाहिँ आफ्नो विषयवस्तुमा कुरा राख्नुहोस्। मान्य गणेश पराजुली।
कुन विषयमा छानबिन सभापतिज्यू?
हेलो सभापति, के को छानबिन समिति के हो?
कुन विषयमा छानबिन?
हेलो सभापति, के को छानबिन समिति?
कुन छानबिन समितिको कुरा गरेको सभापतिज्यू?
हेलो सभापति,
के को छानबिन समिति भन्ने भयो?
हामीलाई पीडा छैन। हाम्रो अध्यक्ष भ्रष्टाचारमा मुद्दा परेर निलम्बन हुनुभएको छ, उहाँको अध्यक्ष जेलमा छ, अनि निरीह भनेर यहाँ भन्न पाइन्छ?
सबैलाई प्रिया मान्यज्यू, सबैलाई प्रिया छ,
मानव तस्करको
हामीलाई पीडा छैन।
प्रिया छ।
संरक्षण गर्ने, जनता
एक मिनट, एक मिनट मान्यज्यू,
तपाईँहरू पार्टी सभापति जेलमा छ, हाम्रो निलम्बनमा छ।
बेच्ने अनि संरक्षण गर्ने, त्यसबाट उठाएको घुस बनाएर वितरण गर्ने, त्यसको विरुद्धमा बोल्नको लागि यहाँले किन रोकेको छ त?
गर्नुहुन्छ तपाईँहरू यार बेगरले। अनि के रासोपाले मात्र ठेका लिएछ?
त्यसो भए उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउन तयार हुनुहोस् न त।
के अनि हामी उठेको छौँ अनि रासोपा मात्र ठेकदार हो, हामी
यो समितिबाट निर्देशन गर्नु न त।
मान्यज्यू, पार्टीगत
होइन। हामी उठेको छैन सदनमा,
यहाँहरूलाई
मान्यज्यूहरू,
हामीले विरोध गरेको छैन।
मेरो अनुरोध यही छ, त्यसकारण सबैजना एक ठाउँमा पुग्नु।
मान्य
अरू पनि सभापति छन्,
होइन होइन,
अरू पनि सभापति हुनुहुन्न भन्नुहोस्।
मान्य गणेश पराजुलीज्यूले राख्नु भएको कुरा मान्यज्यूहरूको आपत्ति भयो। यस विषयमा हामी छानबिन गरौँला। मान्यज्यू, उहाँले राख्नु भएको कुरामा त्यो आपत्तिजनक कुरामा हामी छानबिन गरौँला।
आपत्ति चाहिँ केमा हो? आपत्ति हेलो सभापति,
कुन विषयमा छानबिन समितिको कुरा हो सभापतिज्यू?
मान्य गणेश पराजुलीले राख्नु भएको कुरामा मान्यज्यूहरूको आपत्ति देखियो।
आपत्ति केमा?
उहाँले पनि पार्टीगत कुराहरू, नितान्त व्यक्तिगत पार्टीगत कुराहरू राख्नु बोलेको कुरामा मैले भने उहाँले
होइन, तपाईँ एकछिन मान्यज्यूले
सभापतिज्यूले बोलेको कुरा मेरो गम्भीर आपत्ति छ।
बोल्नु भएको कुरा
कुन विषयमा तपाईँ छानबिन समिति बनाउने कुरा गर्दै हुनुहुन्छ?
के को छानबिन समिति त अहिले चाहिँ तपाईँ हेलो सभापति,
तपाईँ मानव जीवन विरुद्धको विषयमा छानबिन समिति बनाउने तयारी हो कि मैले बोलेको विषयमा छानबिन समिति बनाउने कुरा गर्दै हुनुहुन्छ?
हुन्छ मान्यज्यू, तपाईँ
सभापतिज्यू, मलाई जवाब चाहियो यहाँनिर। तपाईँ बाहेक सभापति अरू पनि हुन्।
मान्य गणेश पराजुलीज्यू, तपाईँ अलिकति बढी नबोल्नुहोस् क्या। तपाईँले राख्दै गर्दाखेरि, आफ्नो कुरा राख्दै गर्दाखेरि तपाईँले यहाँ पार्टीगत कुराहरू राख्नुहुन्न। यो विषयमा तपाईँले सदनमा प्रतिपक्ष सबै दलका मान्यज्यूहरूले सदनमा आफ्नो कुरा उठाइराख्नु भएको छ, त्यहाँ छानबिन समिति गठनको माग गरिराख्नु भएको छ, त्यो सदनको कुरा होला। हामीले यहाँ आज निश्चित निर्धारित विषयवस्तुहरूमा कुराकानी मात्रै गरिरहेछौँ। यो विषयमा हामी के गर्ने, के नगर्ने, के गर्दा उचित हुन्छ, के अनुचित हुन्छ भन्ने कुरा हामी गरिरहेछौँ। यस विषयमा हामीले उपसमितिमा छलफल गरौँला। तपाईँ पनि उपसमितिको सदस्य हुनुहुन्छ। अहिले तपाईँ विषयवस्तुमा केन्द्रित भएर एक मिनटमा मात्रै आफ्नो कुरा राख्नु।
उहाँको कुरै सकिसक्यो।
म बोलेको विषयमा छानबिन समिति गर्ने भन्ने कुरा फिर्ता लिनुहोस् न सबभन्दा पहिला सभापतिज्यू, अनि कुरा राखौँला म। यो विषयमा छानबिन समिति छानबिन गर्ने भनेर तपाईँले कसरी भन्न सक्नुभयो? यो फिर्ता लिनुहोस् न सबभन्दा पहिला, अनि अगाडि बढौँला।
होइन, तपाईँले जुन आपत्तिजनक कुराहरू राख्नुभयो मान्यज्यूहरूको, ठिक छ, त्यही विषय मान्यज्यू,
कहाँ आपत्ति भयो? के विषयमा आपत्ति भयो? नेपाली जनता बेचिएका छन्, प्रत्येक दिन अँध्यारो गरेर बेचिएका छन् भन्दै गर्दा आपत्ति भयो।
माननीयलाई निरीह भन्नुभएको छ, निरीह भन्नुभएको छ।
मानव तस्करी भइरहेको छ, यसको संरक्षण राज्य समितिबाट भइरहेको छ भन्दा आपत्ति भयो। मेरो विषयमा छानबिन हुन्छ भने, मेरो विषयमा छानबिन हुन्छ भने तपाईँले फिर्ता लिनुहोस्।
3 लाख तपाईँहरूले बेचेको
तपाईँको मिडियाको बेचेको छ मानव तस्कर
मान्यज्यू,
सभापतिज्यू, फिर्ता लिनुहोस्, फिर्ता लिनुहोस्।
यो कुरालाई, तपाईँको कुरालाई हामीले उपसमितिमा छलफल
नेपाली जनताले प्रश्नसँग यसको हिसाब खोज्दैछन् सभापतिज्यू।
अनि हिसाब समितिमा खोज्ने हो, सदनमा खोज्नु पर्यो।
गर्छौँ। ठिक छ, होइन, उहाँले।
तपाईँको कुरा सकिसक्यो होला।
छैन सभापतिज्यू, मैले बोल्ने बेलामा तपाईँहरूले मलाई अवरोध खडा गरेको छ।
मैले
मेरो समयमाथि, मैले बोल्ने समयमाथि तपाईँले अवरोध खडा गरेको छ। यस विषयमाथि छानबिन हुनुपर्छ, यस विषयमाथि छानबिन
तपाईँलाई कुनै किसिमको अवरोध गरिएको छैन मान्यज्यू। तपाईँले
होइन,
हुनुपर्छ,
तपाईँको कुरा
हेलो
मेरो माग छ यहाँनिर।
राखिराख्नु भएको छ।
हेलो गणेशजी, तपाईँले मन परे बोल्ने अनि यहाँनिर
यता हेर्ने सभापतिज्यू, सभापति यता हो,
हामीले सुन्नु पर्ने।
तपाईँको माया फुट्न सक्छ, के पो यस्तो गर्नुहुन्छ?
यो समितिको सभापति यता हुनुहुन्छ, यता म होइन, समितिको सभापति यता हुनुहुन्छ, यता भन्ने, यता भन्ने।
तपाईँ जे बोल्नुहुन्छ त्यो बोल्ने, अनि हामी
म बोल्दै गर्दाखेरि मेरो समयमा
माया फुट्न सक्छ
सुनिरहनु पर्ने।
मान्यज्यू,
अवरोध भएको छ, यो अवरोधको छानबिन हुनुपर्छ।
हामीलाई चाहिँ नि क्या
होइन, तपाईँले आपत्तिजनक कुरा बोले पछाडि
कहाँ भयो आपत्ति?
यति
अवरोध भएको हो।
कुन
कुरा बुझ्ने,
त्यो
शब्दावलीमा आपत्ति भयो?
हामी आन्दोलनमा लागेको मान्छे हो।
कुराहरू तपाईँ सदनमा बोल्नु होला, अन्य ठाउँमा बोल्नु
तपाईँका
मानव तस्करीलाई संरक्षण
होला,
सडकबाट
गरिराख्ने, जनता बेचिराख्ने अध्यागमनबाट त्यो बेचेको पैसा बाँड्नको लागि सफ्टवेयर बनाएर मान्छे दिइराख्ने, त्यसमाथि छानबिन गरौँ भन्दै
यहाँ आजको ठिक छ।
सभापतिकै पार्टीमा
गर्दाखेरि आपत्ति हुन्छ भने आपत्ति सही, आपत्ति भए आपत्ति सही, आपत्ति भए आपत्ति सही।
आजको विषयवस्तुमा रहेको कुरा गर्न चाहनुहुन्छ भने मान्यज्यू, आजको विषयवस्तुमा रहे तपाईँ कुरा गर्न चाहनुहुन्छ भने एक मिनटमा आफ्नो कुरा राख्नुहोस्।
कुन तरिका हो यार?
मान्यज्यू, एक मिनटभन्दा बढी छैन।
होइन, गणेशजीलाई राख्ने ठाउँै छैन, सकिसक्यो।
तपाईँ एक मिनटमा
मन पऱ्यो भन्ने
यहाँहरू सबैलाई समय तोकिएको छ भने मलाई पनि समय तोकियोस्।
छैन, समय छैन।
यहाँहरू सबैलाई समय तोकिएको छ भने समय तोकियोस्।
यहाँनिर हेलो सभापतिज्यू, हेलो सभापतिज्यू, गणेशजीलाई बोल्न दिने हो भने हामी हिँड्दिन्छौँ। गणेशजीलाई बोल्न दिनु ल।
होइन, उहाँको पार्टी र उहाँको नेता मात्रै चोक हो, अरू सबै घुस्या, अरू सबै भ्रष्टाचार।
तर छानबिन समिति, छानबिन समिति बनाउनलाई मैले भनिरहेको छु, म चोखो छु कि छैन भन्ने कुरा छानबिन गरेर भनौँ न।
के कुरा आउने कस्तो यार
उच्च स्तरीय छानबिन समिति बनाउन यहाँबाट किन मान्नुहुन्न त?
कुरा गर्छ यार, कस्तो कुरा गर्छ यार, अचम्म भने।
त्यसो भए जनता बेचिरहने, त्यसको छानबिन गर्यो भने छानबिन समिति बनाउँदै गर्दा पर्दैन भन्ने, अनि यहाँ आएर जनता देखाउने
एउटा यो सडकमा गएर बोल्नुहोस्, यहाँ समितिमा बोल्ने होइन, सडकमा गएर बोल्नुहोस्।
सांसदज्यूहरू यहाँहरू नै हुनुहुन्छ। त्यहाँ बोले पनि तपाईँ हो, यहाँ बोले पनि तपाईँ हो, त्यही विषयमा छलफल गर्दै हुनुहुन्छ। प्रत्येक दिन नागरिक बेचिरहेका छन्, त्यसको विरुद्धमा छानबिन समिति बनाउन तपाईँ तयार नहुने अनि यहाँ चरित्र देखाउने।
अचम्म यार, यस्तो पनि तरिका हुन्छ यार। ठिक छ मान्यज्यू।
यहाँ मन्त्री र गृहमन्त्री नभइकन छलफल अगाडि बढ्न पनि दिन्न, बढ्दैन। गृहमन्त्री र मन्त्री खै सभापतिज्यू? विषयमा छलफल गर्ने, त्यसपछि अनि हामी स्ट्याम्प लगाउने हौ।
मान्यज्यूहरू,
यो विषयमा गृहमन्त्री र श्रम मन्त्री उपस्थित नभइकन छलफलै हुँदैन, छलफलै हुँदैन। ल, यति संवेदनशील विषयमा, आज पनि 1.5 लाख महिला, घरेलु महिलाहरू विदेशमा विचलित छन्, तिनीहरूको उद्धार गर्दै गर्दाखेरि मन्त्रालय उद्धार गर्न सक्दैन। अनि यस्तो विषयमा छलफल गर्दै गर्दा खै गृहमन्त्री, खै श्रम मन्त्री?
मान्य गणेश पराजुलीज्यू, तपाईँ त कुरा त मान्नुहोस् कम्तीमा।
यहाँहरूले मान्नुभएको छ र मैले मान्नको लागि
हो, तपाईँ मेरो कुरा सुन्नुहोस् गणेशजी। मान्यज्यूहरू, तपाईँले जुन अन्य विषयवस्तुहरू उठाइराख्नु भएको छ यो सँग सम्बन्धित भएर त्यो विषयवस्तु हामी कार्य सम्पादन सहजीकरण हाम्रो उपसमिति छँदैछ। हामी सबै पार्टी दलका मान्यज्यूहरू त्यसमा छौँ, तपाईँ पनि हुनुहुन्छ। यो सबै विषय हामी त्यसमा छलफल गरेर यदि त्यो विषयवस्तु छलफल गर्न लायक बन्छ भने हामी फेरि त्यस विषयमा बैठक बोलाउँला, छलफल गरौँला, सबै कुरा गरौँला। आज चाहिँ हाम्रो जुन निर्धारित कार्यसूचीमा रहेको विषयवस्तु छ त्यसमा मात्रै मान्यज्यूहरूको राय के छ, यसमा हामी कसरी निकास दिउँ, कसरी अगाडि बढौँ भन्ने सन्दर्भमा छलफल हुन लागेको हो। अब यो सन्दर्भलाई तपाईँले जोडेर दुनियाँभरिको कुरा चाहिँ आजै चाहिँ उठाउन यसमा हामीले समयको हिसाबले पनि यहाँ विषयवस्तुको हिसाबले पनि सम्भव छैन।
मान्छे होइन।
त्यसकारण मान्यज्यू, आज तपाईँले राखिसक्नुभयो, आफ्ना कुराहरू राखि नै सक्नुभयो होइन।
सभापतिज्यू,
बैठकलाई ठिक छ, तपाईँले 1998
1998देखि 2017सम्म लागेको प्रतिबन्ध फुकाएर बन्द भयो। प्रतिबन्ध भनेको यो विषयवस्तुभन्दा बाहिर हो सभापतिज्यू।
मान्यज्यू त्यो कुरा सबै तपाईँ भनिसक्नुभयो, त्यो कुरा तपाईँ भनिसक्नुभयो। अब त्यो पटक पटक त्यो कुराहरू भनिराख्नु पर्दैन मान्यज्यू। अब तपाईँ चाहिँ एक मिनटमा यो विषयवस्तु आजको कार्यसूचीमा रहेको विषयवस्तुमा मात्रै एक मिनटमा आफ्नो कुरा राख्नुहोस्, त्यसपछि अन्य मान्यज्यूहरू यहाँ आफ्नो कुरा राख्नलाई तयार हुनुहुन्छ।
हस् सभापतिज्यू, हस्, म एक मिनटमै सकाउने छु। यो समितिमा यो विषयवस्तु छिरिसकेको छ र यो समितिले यो विषयवस्तुमा निर्णय गर्दै गर्दाखेरि गृह मन्त्रालय र श्रम मन्त्रालयको संयुक्त सहभागितामा अध्यागमन र श्रम मन्त्रालयको अनुगमन भन्नुपर्छ, त्यसको प्रतिवेदन हुनुपर्छ र विशेष गरी दुई पक्षीय दुई देशबीच भएको सम्झौताको यथार्थ, त्यहाँ साँच्चै नेपाली नागरिकले सुरक्षा पाउँछन्, नेपाली महिला कामदारले सुरक्षा पाउँछन् भनेको ग्यारेन्टी र त्यसको लागि मेकानिजम बनेको कुराको सुनिश्चितता गर्नको लागि अनुगमनसहित भइसकेपछि मात्र यो समिति त्यो निर्णय पुग्नुपर्छ र यो समितिले उपसमिति बनाएर यो काम गर्छ भन्ने मलाई आशा छ। र यो विषयको निराकरण गर्दै गर्दाखेरि फेरि पनि मानव तस्करीको चङ्गुलबाट र जनता बेचबिखन गर्ने संरक्षणको पाटोबाट चाहिँ सबैले त्यसको छानबिन गरी निराकरण गर्ने पाटो र अब यो कार्यान्वयन गर्दै गर्दाखेरि कुनै पनि नेपाली नागरिक बेचिनबाट बचिन्छन् भनेको सुनिश्चित गर्नुपर्छ। र विदेशी भूमिमा नेपाली महिला मात्र होइन, पुरुष श्रमिकले पनि दुःख पाउँदै गर्दाखेरि त्यहाँ हटलाइन उपलब्ध भएको र जुनसुकै देशको जुनसुकै कुनामा रहेको भए पनि उसले पाएको अप्ठ्यारो अवस्था भोग्नु परेको खण्डमा त्यो हटलाइनमा फोन गर्दै गर्दाखेरि उसको सुरक्षा र उद्धार हुने सुनिश्चितताको ग्यारेन्टी हामीले गरिसकेपछि मात्र यो विषयमा अगाडि बढाउन सकिन्छ भन्ने कुरा मैले राखेर यो विषय टुङ्गोमा लगाउँदै गर्दाखेरि गृह मन्त्रालय र श्रम मन्त्रालयको संयुक्त उपस्थितिमा यी दुईटा विषयमा अनुगमन गरिसकेपछि अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा छ सभामुख महोदय। धन्यवाद।
पत्रिका मार्फत देखेको छु। यो सब रोक्नु पर्यो प्रक्रिया। जनताको कर खाएर अनि के अरे कहिले कर्मचारी र कहिले फलाना फलाना भनेर देश विदेश घुम्न जाने, यी सब कुरामा के अरे श्रम मन्त्रालयले चासो पनि लिनु पर्यो र आफूलाई सुधार पनि गर्नु पर्यो भन्ने पनि आग्रहको साथ धन्यवाद।
धन्यवाद।
थियो, किनभने